नमो नमः। यहाँहरूलाई मैले गत विगतका दिनहरू जस्तै यो रुद्री पाठ वैदिक मन्त्र उच्चारण गर्नको लागि सहयोग पुगोस् भन्ने हेतुले मन्त्र उच्चारण गरेर देखाउन सुनाउन गइरहेको छु। ध्यान दिएर सुनिदिनु होला र सोही अनुसार उच्चारण गर्ने पनि प्रयास गर्नुहोला। र आज मैले यहाँहरूलाई पाँचौं अध्यायको 45 भनेपछि 46 मन्त्रबाट अगाडि बढाउन गइरहेको छु। यहाँसम्म यहाँहरूले उच्चारण गरेर कण्ठस्थ पनि गर्नुभयो भन्ने मलाई विश्वास लागेको छ। र यहाँहरूलाई केही अस्पष्ट भयो, केही कुरा चाहिँ उस भयो भने प्रत्यक्ष पनि मसँग जोडिन सक्नुहुनेछ। र मैले यहाँहरूलाई आज 46 मन्त्रबाट अगाडि बढाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। हरि ओम पर्णाय च पर्णसदाय च नमः उद्गुरमाणाय च विघ्नते च नमः आखिदते च प्रखिदते च नमः इखुकृद्भ्यो धनुकृद्भ्यश्च वो नमो नमो वा किरीकेभ्यो देवानागोहृदयेभ्यो नमो विचिनतकेभ्यो नमो विचिनतकेभ्यो नमः आनिरेहतेभ्यः। द्रापे अन्धसस्पते दरिद्रनीललोहित आसां प्रजानामेघं पशूनां वीर्मारुङ्मोचना किञ्चन ममत्त इमा रुद्राय तवसे कपर्दिने क्षयद्वीराय प्रभरा महेमति यथा समसद्विपादे चतुःपादे विश्वं पुष्टं ग्रामे अस्मिन्नानातुरं मा जाते रुद्र शिवा तनुः शिवा विश्वावेखजी शिवारुतस्य वेखजी तयानो मृडजीवसे परिनो रुद्रस्य हेतेर्ब्रेडकुतो परित्वेखस्य दुर्मतिरगायो अवस्थिरामघव म अ यसरी सार बिग्रियो यहाँ। अवस्थिरामघवद्व्यसतानु क्वमीढ्वस्तोकायतनयाय मृड मीढुष्टमसि बतमशिवो नः सुमना भव परमे वृक्ष आयुधन् निधाय कृतिं वसान आचर पिनाकं बिभ्रदागै विकीर्द्र विलोहित नमस्ते अस्तु भगवा जास्ते सहस्रगु एतयोन्यमस्मिन् निवपन्तु ताः सहस्राणि। यो मन्त्र फेरि सुन्नुहोस्। यो मन्त्र, यो विकिरिद्र विलोहित भन्ने मन्त्र केही भूत प्रेत पिचास लाग्यो भने फुक्ने मन्त्र पनि हो। यसले चाहिँ कुच्चोमा कुच्चोले खरानी लिएर खरानी अभिमन्त्रण गरेर कुच्चोले फुक्ने मन्त्र हो यो। दोहोऱ्याएर सुन्नुहोस् यसलाई। हरि ओम विकिरिद्र विलोहिता नमस्ते अस्तु भगवा जास्ते सहस्रगुण।
एतायोन्यमस्मिन् न्यमस्मिन् न्यमस्मिन् निवापन्तु ताः भनेर फुक्ने। यहाँ अझ अलिकति के बिग्रियो, फेरि म दोहोऱ्याउँछु। विकिरिद्र विलोहिता नमस्ते अस्तु भगव जास्ते सहस्रगो एतायोन्यमस्मिन् निवापन्तु ताः भनेर यो मन्त्रले फुक्न पनि सकिन्छ। ल, 52 मन्त्रसम्म भयो। यो 52 मन्त्रसम्म कण्ठस्थ गर्नुहोला र यहाँहरूलाई फेरि आगामी दिनमा यहाँभन्दा अगाडि 53 54 हुँदै क्रमशः जाउँला, यहाँसम्म कण्ठस्थ गर्नुहोला। हस् त, यति नै भयो आज। अस्तु।